नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफ्ले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ साहित्यकार कविता लामा। साहित्यकार कविता लामाको जन्म सन् 1965मा खरसाङ दार्जीलिङमा भएको हो। बुवा दावासिंह लामा तथा आमा माया लामाको कोखबाट जन्मिएकी कविता दार्जीलिङवासी हुन्। कविताले भानुभक्त आचार्यको भाषाको विषयमा विद्यावारिधि गरेकी छन्। उनले भानुभक्तका काव्यकृतिको भाषिक अध्ययन शीर्षकमा विद्यावारिधि गरेकी हुन्। भानुभक्तमाथि विद्यावारिधि गर्ने यिनी पहिलो व्यक्ति पनि हुन्। दुई सन्तान मध्येकी कान्छी छोरी कविताका बुवा खरसाङ अल इण्डिया रेडियोमा कार्यरत थिए। सानैबाट साहित्य विधामा विशेष रुचि राख्ने उनको विशेष रुचि समालोचना र कविता हो भने विशेष दखल र रुचि नेपाली साहित्यतर्फको शोध, लैंगिक अध्ययन रहेको छ। सिक्किम विश्वविद्यालयको नेपाली विभागमा सहप्राध्यापक रहेकी कविताका विभिन्न कृतिहरू पनि प्रकाशित भएका छन्। उनका कृतिहरू भारतका विभिन्न विद्यालय तथा विश्वविद्यालयमा सन्दर्भ सामग्रीको रूपमा समेत समावेश छन्। सम्मान ग्रहण गर्न नेपाल आइपुगेकी कविता भारतीय नेपाली साहित्यमा समालोचना र कविताका लागि चिनिन्छिन्। साहित्यलाई सीमासँग जोड्न नहुने तर्क गर्ने कविता नेपाल भन्दा पनि दार्जीलिङमा नेपाली भाषालाई रुचिकर बनाउन भानुभक्तको ठूलो योगदान रहेको बताउँछिन्। रामायण र भानु जयन्ती प्रतिको आस्थाले पनि दार्जीलिङमा धेरै कवि जन्माएको उनको बुझाइ छ। उनका अनुसार पश्चिम बंगालमा भानु जयन्तीको दिन सार्वजनिक विदा दिने गरिएको छ। विभिन्न स्वदेशी तथा विदेशी पुरस्कारबाट सम्मानित कविताका अनुसार अहिलेको पुस्ताले अंग्रेजी भाषाको प्रभावले नेपाली भाषा बिर्सँदै गएकोले आफूहरू नेपाली भाषालाई जगेर्ना गर्न लागि परेको बताउँछिन्। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल आउनुको प्रमुख कारण यहाँ त दार्जीलिङमा हुर्किनु बढ्नुभयो, अहिले के कारणले, के कति कारणले आउनुभयो भएको छ?
2017 सालको मेरो भ्रमण चाहिँ विशेष गरेर म यो अस्वीकृत विचार साहित्य सम्मानले सम्मानित भएको खण्डमा चाहिँ म यहाँ आएकी हुँ।
साहित्य क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ, अलिकति सुनाइदिनुहोस् न, कसरी यस क्षेत्रमा लाग्नुभयो, के छ अवस्था?
विशेष गरेर अब सानैदेखि सबैको जीवनमा या कविता लेखेर कथा लेखेर साहित्यमा प्रवेश भयो भन्छ, तर वास्तवमा मेरो त्यतापट्टि नभएर चाहिँ मैले साहित्य अध्ययन गरेको कारणले गर्दा मलाई एक प्रकारले कर पनि पर्यो, साहित्यमा लेख्नु पर्दो रहेछ भनेर। सबैको जीवन या अनुभवदेखि मेरो अलिक फरक अनुभव छ। म चाहिँ वास्तवमा चाहिँ विज्ञानको विद्यार्थी हो, साइन्स लिएर पढ्दै थिएँ, तर मेरो एउटा पेपर बिग्रेको कारणले गर्दा चाहिँ मेरो मन बिग्रियो र म अब साइन्स लिएर पढ्दिनँ, फेरि दोहोऱ्याएर मैले परीक्षा दिनुपर्छ भनेर भन्दा लगभग मैले पढाइ छोड्ने विचार गरेकी थिएँ। तर पछिबाट मेरा गुरुहरूले होइन आर्ट्स लिएर पढ्नु नि त भन्नुभयो। अनि आर्ट्स लिएर पढ्दाखेरि चाहिँ मेरो सबभन्दा हाइएस्ट मार्क्स नेपालीमा आयो अनि सम्मान पनि नेपालीमा नै पाउने भए, अनर्स लिनु। त्यस कारणले गर्दा त्यसरी करले चाहिँ म नेपाली साहित्य लिएर पढ्ने भयो। तर पछि जब पढ्दै गएँ मेरो रस भिज्दै गयो, मलाई आनन्द लाग्दै गयो, साहित्य यस्तो हुँदो रहेछ, किनभने कहिले पनि मैले यो विषयलाई गम्भीरतापूर्वक लिएको थिइनँ। र जब मैले साहित्यलाई पढ्दै गएँ, बुझ्दै गएँ, मलाई यो पढ्ने इच्छा अझै जाग्दै गयो, अझ मलाई मजा लाग्यो। र अब पछिबाट अरूहरूले कविता लेख्नु छपाइदिन्छु भन्नुभयो र विश्वविद्यालयमा त्यत्रो उमेर पुगेपछि विश्वविद्यालयमा पुगेर विश्वविद्यालयबाट निक्लिने एउटा कञ्चनजङ्घा भन्ने पत्रिका थियो। त्यो पत्रिकामा चाहिँ एउटा कविता लेख्नै पर्ने भएर केही कुराहरू कथा बन्छन् भन्ने शीर्षकबाट चाहिँ मैले विशेष गरेर साहित्य क्षेत्रमा एकजना कविको रूपमा चाहिँ मैले पदार्पण गरेकी हुँ।
जस्तो अब यहाँको कुरा गर्दाखेरि यहाँको जन्म हुर्काई बढाई सबै भारतको दार्जिलिङमा भयो होइन, अब यहाँ भारतीयवासी पनि हुनुहुन्छ होइन। नेपाली भाषाको कुरा गर्दाखेरि कस्तो छ, भाषाकै कुरा गर्दाखेरि त्यहाँको कुरा गर्दाखेरि अलिकति बताइदिनुहोस्।
भारतमा जुन हामी नेपाली भाषा पढ्छौँ लगभग एउटै छ, तर केही शब्द प्रयोगमा लयमा चाहिँ फरक पाउँछौँ हामी।
त्यसले गर्दा चाहिँ यहाँ आएपछि हामीले एउटा अलग परिवेश पाउँछौँ, हाम्रोमा लय अलग प्रकारले हामीले भाषा। तर हामी नेपाली भाषीहरूले सबैले आफ्नो मातृभाषालाई निश्चय प्रेम गर्छौँ, हामी माया गर्छौँ। नेपाली जहाँसम्म साहित्यको कुरा आउँदैछ, हामी नेपाली भाषीको निम्ति हामीले कोसिस गरिरहेका छौँ यो साहित्यलाई समृद्ध बनाउनु राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा। तर अब नेपाल चाहिँ एउटा सिङ्गो राष्ट्र भएको कारणले गर्दा हामीलाई भौतिक सहुलियतहरू हामीले चाहेको जस्तो प्राप्त हुँदैन, जसरी तपाईहरूलाई नेपालमा एउटा देशले उपलब्ध गराउन सकेको छ। हामी एउटा जिल्लामा छौँ, अर्काको राज्यको अधीनमा छौँ। यस कारणले गर्दा यसको विकास सही ढङ्गमा गर्नको निम्ति हामीलाई धेरै गाह्रो पनि भइरहेको छ। तर हामी मानसिक तौरले या आत्मिक तौरले चाहिँ हामीले नेपाली भाषालाई निकै माथि पुर्याएको छ जस्तो लाग्छ र हामी धेरभन्दा धेर नेपाली भाषालाई नै प्रयोग गर्ने एउटा पहलमा लागिरहेका छौँ।
भाषाकै कुरा गर्दाखेरि हामीले सुन्न आउँछौँ, भाषाकै कारणले गर्दाखेरि विभिन्न किसिमको नकारात्मक कुराहरू पनि भइरहेको छ या राज्यले हेर्ने दृष्टिकोणमा पनि विभेद भइरहेको छ भनेर हामी बेला बखत सुन्ने गर्छौँ होइन? कस्तो छ त्यहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
नेपाली भाषाको विवाद त उहाँ पनि छ, जस्तै व्याकरणगत हिसाबले पनि विवाद भइरहेको छ, कहाँ ह्रस्व चलाउनु, कहाँ दीर्घ, कहाँ पद योग गर्नुपर्ने, कहाँ वियोग गर्नुपर्ने। त्यसले गर्दा भारतमै पनि नेपाली भाषाको प्रयोगमा नेपाली साहित्य पढ्ने विद्यार्थीहरूलाई विशेष गरेर एउटा अन्यल सृष्टि भएको छ। किनभने दुई थरीका कुराहरू भइरहेका छन् अहिले घरि पनि। जुन प्रकारले एउटा अभियानै चलिरहेको छ नेपालमा, हाम्रो भारतमा पनि हामीले ह्रस्व चलाउने भनेर व्याकरणहरू पनि लेखिसकेका छौँ। अब एउटा व्याकरण र घनश्याम नेपाल र मैले नै निकालेको छु। हाम्रो सहलेखनमा एउटा उच्च माध्यमिक नेपाली व्याकरण र रचना भन्ने निस्केको छ। तर त्यसले जुन एउटा पहल लिएको छ, यसमाथि अब अझै धेरै विमर्श हुनपर्नेछ, किनभने भाषा एउटा परिवर्तनशील गतिशील प्रक्रियामा आउने कुरा हो र त्यो विवादलाई कतिजना परम्परावादीहरूले चाहिँ छोड्नु मान्दैन, किनभने हामीले आफूलाई तकनिकी हिसाबले चाहिँ अगाडि लान्छौँ। मोबाइल हामीले एन्ड्रोइड भएको होइन, अहिले 4G 5G को कुरा भइरहेछ, त्यतापट्टि हामी विकासतिर लाग्छौँ। तर भाषालाई जब विकास गर्नुपर्ने हुन्छ हामी मान्दैनौँ, हामी परम्परालाई लिएर एउटा अलिकति रूढ विचार लिएर बसेको हुन्छौँ। त्यसो गर्नु हुँदैन जस्तो मलाई लाग्छ, किनभने भाषालाई जति सहज बनायौँ प्रयोगमा हामीलाई उति नै सहज हुन्छ। किनभने क्लिष्ट भएको कारणले गर्दा हाम्रा विद्यार्थी नानीहरूले नेपाली भाषा नपढ्ने इच्छा नै गरेको छ, त्यसप्रति एउटा वितृष्णा छ। मलाई हिचेत ठिक आउँदैन, वर्ण विन्यासको अप्ठ्यारोपनले गर्दा म नेपाली साहित्य पढ्दिनँ, म जान्दिनँ, मलाई यो उच्चारण गर्न आउँदैन। यो प्रकारको मानसिकता हाम्रो विशेष गरेर आजको पिँढीमा धेरभन्दा धेर बढिरहेको हामी पाउँछौँ। यस कारणले गर्दा भाषालाई चाहिँ धेरै हामीले विवादमा नराखेर चाँडोभन्दा चाँडो यसलाई कसरी हामीले समाधानतर्फ लानुपर्ने हो, दुवै देश भारतको पनि नेपालबाट पनि एक ठाउँमा बसेर धेरै विमर्श भएपछि सल्लाह छलफल भएपछि चाहिँ हामीले चाँडो यो विवाददेखि चाहिँ बाहिर आएर माथि उठेर काम गर्नुपर्छ जस्तो छ। त्यो महसुस चाहिँ भारतका नेपाली भाषीलाई पनि भइरहेको छ।
अहिले भाषाकै दबदबाको कुरा गर्दाखेरि हिन्दी भाषाहरूको कुरा, अब जस्तो छिमेकी मुलुक अब नेपालमा पनि भाषाले पकड जमाइरहेको छ, नेपाली भाषा आफै अलिकति विभिन्न शब्दहरूमा पछाडि परिरहेको कि भनेर हामीले नयाँ पुस्ताको कुराहरू सुन्दाखेरि या कुरा गर्दाखेरि हामीले त्यो पाइरहेका हुन्छौँ। यद्यपि दार्जिलिङको कुरा गरौँ या नेपाली भाषीहरूको जहाँ चाहिँ बढी विशेष गरी बढी उपस्थिति रहेको छ, जहाँ पकड छ, त्यहाँको अवस्था कस्तो छ, नयाँ पुस्ताले कसरी लिइरहेको छ यसलाई?
अहिले त अब अङ्ग्रेजी भाषाको प्रभाव धेर छ, किनभने स्कुलहरूमा पनि अङ्ग्रेजी भाषामा नै पढ्ने, अनि यो एउटा फेसन पनि भयो। किनभने अङ्ग्रेजी जान्नु हो भने आफूलाई अत्याधुनिक हो, आफू त्यो तर्फबाट म सभ्य भए, म संस्कारित भए भन्ने एउटा मानसिकताले पनि हो। नेपाली भाषा बोल्न पनि लजाउने है, नेपाली पत्र पत्रिका पढ्न पनि त्यो हिंताबोध क्या, मलाई कतै नजान्ने त भन्दैन, मैले अङ्ग्रेजी नजान्ने भन्ने त सोच्दैन भनेर त्यो अर्काको कुरा ज्यादा बोकेर हिँड्ने त हाम्रो पिँढीमा पनि भइरहेको छ। नानीहरूले नेपाली पढ्नु, नेपाली भाषा साहित्य पढ्ने नानीहरू जहिले पनि पछिल्लोपट्टि पङ्क्तिमा बस्छन्। अरू अनुशासन लिएर सोसियोलोजी, साइकोलोजी, हिस्ट्री लिने नानीहरूले चाहिँ आफूलाई अगाडि राख्छ नेपाली भाषा साहित्य। र म सधैँभरि हाम्रो नानीहरूलाई भन्ने गर्छु कि जतिको अङ्ग्रेजी साहित्यको स्तर छ त्योभन्दा धेर स्तर सायद नेपाली साहित्यको हुन सक्छ। तर हामीले नै त्यसलाई यसरी दबाएर राखेका छौँ कि हामी त नेपाली साहित्य पढ्यौँ भनेर आफूले आफूलाई नै हिंसा बोधले ग्रस्त बनाएर राख्छौँ। वास्तवमा त्यसो गर्नु उचित होइन, किनभने हामी तपाईँले नै हाम्रो भाषालाई माया गरेन भने अरू कसले माया गर्छ?
नेपाल आफैमा एउटा देश हो, छुट्टै सार्वभौम एउटा राष्ट्र हो होइन। त्यसमा पनि नेपाली भाषी नेपालको आफ्नो भाषा भयो होइन। अब यहाँ कसरी हेर्ने गरिन्छ, जस्तो राज्यले पनि भारतकै कुरा गर्दाखेरि जस्तो यहाँहरू नेपाली भाषी हुनुहुन्छ, नेपाली भाषी भन्ने बित्तिकै नेपालको मान्छे या नेपाली भन्ने चाहिँ दृष्टिकोणले जुन हेर्ने विभेदको कुराहरू छ, यहाँले कसरी लिइराख्नु भएको छ त्यो कुरालाई?
हजुर, भारतमा हामीलाई भनिहालेको छ नेपाली हो, को को हो, कहाँबाट आयो, यतिसम्म कि भारतीयहरूलाई नै पनि दार्जिलिङ चाहिँ भारतभित्र पर्छ भन्ने कुरा पनि थाहा छैन। यति दुःख लाग्दो स्थिति छ। तपाईँ कहाँको हुनुहुन्छ भन्दा म दार्जिलिङको, अरे आप नेपाल से आए हुए है, यस्तो प्रकारको प्रश्न गर्छ, दुःख लाग्छ। दुर्गा पूजा मान्छ भनेर मेरै साथीहरूले भन्छ, हामी दुर्गा पूजा मान्छौँ। ए त्यसो भए नेपालमा दुर्गा पूजा मान्छ, यस्तो प्रकारको प्रश्न छ। किन भन्दा चाहिँ हामीलाई नेपाली बोल्ने नेपाली भाषी भयो भनेर चाहिँ हामीलाई नेपालबाट आएको भन्ने, त्यसै कारणले गर्दा हामीमा एउटा त्यो चिनारीको सङ्कट चाहिँ छ, रहिरहेको छ। अहिले पनि हामीलाई दुःख लाग्छ, यो अहिलेसम्म पनि त्यहाँ सकिएको छैन। त्यसै कारणले गर्दा हामीलाई हाम्रो राज्य चाहिन्छ, गोर्खाल्यान्ड चाहिन्छ भनेर त्यो आन्दोलन भएको कारण पनि त्यही हो। तर अब त्यो एउटा राजनीतिक कुरा भयो। तर जब म साहित्यिक परिप्रेक्ष्यमा आएर यो कुरा भन्छु, हामी नेपाली भाषी भएरै पनि हामी भारतीय नेपाली भाषी हौँ भन्ने हाम्रो अस्तित्व चाहिँ त्यहाँ देखाउन सक्नुपर्छ जस्तो लाग्छ। हामीलाई त्यस प्रकारको एउटा लान्छना आरोप त लागि नै रहेको छ। अहिले पनि हामी नेपाली बोल्दा त्यहाँ नेपालकै भनेर भनिने पर्छ। र यो युद्ध चाहिँ अब कुन समयसम्म चल्ने हो यो सङ्घर्ष, त्यो कुनै निश्चित चाहिँ छैन।
सिक्किम विश्वविद्यालयको नेपाली विभागमा यहाँ सहप्राध्यापक पनि हुनुहुन्छ, कसरी त्यो ठाउँसम्म जोडिन पुग्नुभयो, कस्तो रह्यो यात्रा, अलिकति सुनाइदिनुहोस्।
मैले कहिले पनि यति धेर पढ्छु भनेर सोचेको थिइनँ, किनभने अब मेरो पारिवारिक तौरले पनि हामी दुईजना दिदीबहिनी मात्रै, आमालाई छिटो रोगले पक्रियो अनि मेरो दिदीले माध्यमिक गर्ने बित्तिकै विवाह गरिदिइहाल्नुभयो। त्यसले गर्दा म चाहिँ उमेरमा भन्दा पनि धेर मेरोमा अनुभवले मलाई पाएको बनाए नि। त्यसले गर्दा अब मैले यति धेर पढ्छु भनेर सोचेको थिइनँ। संयोगवश मैले पढ्दै गएँ, त्यो एउटा परिवेश मेरो आमा बाबाले बनाइदिँदै जानुभयो अनि म पढ्दै गएँ, पढ्दै गएँ। बिचमा मैले सम्मान अनर्सले त्यो हाइएस्ट मार्क्स आएको कारणले गर्दा नेपाली सम्मान लिएको। म पढ्नुमा चाहिँ राम्रै रहेछु, किनभने मैले हाइएस्ट स्कोर गरेँ कलेज लेभलमा पनि। एमए नपढ्ने भयो, किनभने बिचमा स्कुलमा काम गर्दा मैले पैसा कमाउने भएँ र मलाई पैसा कमाउनु लोभ हुँदै गयो नि, पैसासँग खेल्ने बानी हुँदै गयो विद्यार्थीदेखि। तर पछि मेरो एकजना साथीले, रागिनी थापाले, मलाई जबरजस्ती एमए को फर्म ल्याएर मलाई भराएर मलाई लिएर गयो। मैले राम्रो गरेँ एमएमा, मैले जेआरएफ गरेँ, नेट गरेँ, मैले हजुर नर्थ बेङ्गल युनिभर्सिटीबाट गरेँ।
दार्जिलिङबाटै पढ्नुभयो?
अनि नेट जेआरएफ गरेपछि मैले स्कलरसिप पाएँ अनि बनारस हिन्दू युनिभर्सिटीमा म गएर पिएचडी गरेँ। पिएचडी गरेपछि फर्केर आएपछि मैले काम पाइनँ, मैले बेकारी जीवन बिताउँदा म बिचमा फ्रस्ट्रेट पनि भएँ।
जस्तो नेपाली विभाग छ विश्वविद्यालयमा, यो यसको आवश्यकता कसरी पर्न गयो या कहिलेदेखि सुरु भयो, यस्तो केही छ यसको?
हजुर, अब सिक्किम विश्वविद्यालयको त गठन पनि 2007मा मात्रै भएको हो र म त्योभन्दा अगाडि चाहिँ कलेजमा पढाउँथेँ। अनि कलेजमा पढाउँदाखेरि चाहिँ अब नेपाली विषयमा पढाउँदाखेरि मैले पुरा इन्जोय गर्नु थालेँ यो विषय हो। र सिक्किम विश्वविद्यालयमा 2007 सालमा केन्द्रीय विश्वविद्यालय हो सिक्किम विश्वविद्यालय चाहिँ, र त्यहाँ सिक्किम राज्यमा विशेष गरेर मुख्यमन्त्री पवन चामलिङज्यूको विशेष पहलमा त्यहाँ सिक्किम विश्वविद्यालय ल्याइएको हो। र त्यहाँनिर अब पर्मानेन्ट टिचरहरू चाहिएको कारणले गर्दा मैले एप्लाई गरेँ, काम पाएँ सहप्राध्यापकको हैसियतमा, किनभने 10 वर्षको आफूसित अनुभव थियो अध्यापनको पनि। त्यस कारणले गर्दा अहिले म 5 साल हुँदैछ सिक्किम विश्वविद्यालयमा कार्यरत छु।
म अब यति भनिरहँदाखेरि अलिकति फेरि पछाडि नै जान्छु, जस्तो बाल्यकालको कुरा गर्छु होइन। बाल्यकालमा कस्तो किसिमको, कस्तो प्रवृत्तिको हुनुहुन्थ्यो तपाईँ?
मेरो आमाले भन्नुहुन्छ म सानैदेखि चाहिँ एकदम डिसिप्लिन थिएँ भन्नुहुन्छ मेरो दिदी हेरेर। मेरो दिदीले चाहिँ धेर पढ्नुहुन्थ्यो अरे, तर अब रिजल्ट जहिले पनि बिगारेर ल्याउनुहुन्थ्यो अरे। अनि म चाहिँ कम्ती पढ्थेँ तर सही पढेर राम्रै, तर म कहिले पनि फर्स्ट सेकेन्ड चाहिँ भइनँ, एभरेज स्टुडेन्ट हो म स्कुलमा चाहिँ, फेल पनि भइनँ, फर्स्ट सेकेन्ड भएर मलाई कसैले कुनै दिन धाप पनि मारेन। र मेरो अहिले एकाडेमिक जुन प्रकारले एउटा करियर बन्यो त्यो ग्रेजुअली भएको हो, बिस्तारो म पढ्दै गएँ, मेरो रुचि बढ्दै गयो, त्यसरी भएको हो। अन्त बाल्यकाल मैले धेरै सङ्घर्ष गरेर बिताएको, दुःखमा बिताएको हो। आफै पढेँ, कहिले मलाई ट्युसन पढाउनु भएन आमा बाबाले, र मैले छिटो हजुर
आर्थिक पाटोको कुरा गर्दाखेरि त यहाँको बुबा अल इन्डिया रेडियो खरसाङमा पनि काम गर्नुहुन्थ्यो, त्यति अभाव या त्यस्तो समस्या त भएन।
त्यस्तो समस्या थिएन, अल इन्डिया रेडियोमा हुनुहुन्थ्यो, तर त्यति बेला अब आपाहरूले पनि तलब कम्ती पाउनुहुन्थ्यो नि त। फेरि आमा हाउसवाइफ पर्नुभयो र अब दुईजना छोरीलाई पढाउनु अनि घर चलाउनु त निकै हम्मे नै पर्ने स्थिति थियो। तर अब मैले छिटो आफ्नो जिम्मेवारी बुझेर मैले
समग्रमा भन्नुपर्दा यहाँ ज्ञानी प्रवृत्तिको हुनुहुन्थ्यो भन्दा हुन्छ।
त्यस्तो ज्ञानी पनि होइन, मैले भनिहालेँ एभरेज। गुरुआमाहरूले धेरै पनिसमेन्ट दिनुभएको पनि मलाई थाहा छ, कहिले गाला निचारेर कहिले घुँडा टेकेर धेरै पनिसमेन्ट पनि पाएको। तर अब मैले पढाइलाई चाहिँ कहिले आफ्नो जीवनदेखि चाहिँ छुट्याएर राख्नु परेन, आमा आपाले मलाई पढाइरहनु भयो।
अब म अलिकति जस्तो यहाँले भानुभक्त आचार्यको विषयमा विद्यावारिधि गर्नुभएको छ, यो विषयवस्तु कसरी छान्नुभयो, कसरी यसतर्फ आकर्षित हुनुभयो? किनभने भानुभक्त नेपाली साहित्यको एकदमै सम्माननीय व्यक्ति नै मानिनुहुन्छ होइन, कसरी यस क्षेत्रमा
यो पनि संयोगवश हुन गयो, किनभने हामीले अनर्समा चाहिँ म अलिकति अगाडि जान्छु। संयोगवश कसरी हो भने हामीले अनर्समा चाहिँ एउटा विशेष अध्ययन पढ्नु पर्थ्यो, स्पेसलाइजेसन एउटा सब्जेक्ट लिँदा चाहिँ मैले भानुभक्त लिएकी थिएँ। त्यति बेला सबैको अब मेरो पनि यो ठुलो भाग्य हो, डाक्टर जसयुञ्जन प्यासी सरले चाहिँ हामीलाई पढाउनु भएको र उहाँले त्यो भानुभक्तको हाम्रो करेक्सन गर्दा चाहिँ एकदम राम्रो प्रकारले हाम्रो करेक्सन गरेर राम्रो पढाउनु भयो त्यो विशेष अध्ययन पेपर नि। र मेरो रुचि चाहिँ त्यहाँदेखि चाहिँ ममा एउटा बीज चाहिँ थियो भानुभक्तमा हामीले काम गर्नुपर्छ भनेर। र जब मैले PhD लिनुपर्ने थियो, मेरो भाषा विज्ञानमा अलिक रुचि थियो मैले MA गर्दा, र म भाषा विज्ञानमाथि नै PhD गर्छु भनेर सोच्दा चाहिँ प्रोफेसर घनश्याम नेपाल सरले मात्रै भाषा विज्ञानमा गराउनु सक्नुहुन्थ्यो, किनभने उहाँले नै हामीलाई भाषा विज्ञान पढाउनु भएको थियो। उहाँले एकदम त्यो कन्सेप्ट हामीलाई क्लियर गराइदिनु भएको थियो। र अब एउटा सोसियोलिङ्ग्विस्टिक्समाथि काम गर्छु भनेर म BHU गएँ, तर अब सोसियोलिङ्ग्विस्टिक्स लिँदा चाहिँ क्षेत्रगत अध्ययन धेर गर्नुपर्दा म अब एउटा छोरी चेली भएको कारणले गर्दा बनारसबाट दार्जिलिङ आउँदा धेरै असुविधा भएको कारणले गर्दा टेक्स्टमा नै बेस गरौँ भनेर भन्दा चाहिँ भानुभक्त लिएको हुँ। अनि त्यसमा पनि भानुभक्तमाथि नयाँ काम गरौँ भनेर सरको सुझाव अनुसार चाहिँ उहाँको काव्यकृति सबैलाई लिएर चाहिँ भाषिक अध्ययन गरौँ, यो भाषिक अध्ययन भएको छैन भन्ने प्रकारले चाहिँ मैले PhD को विषय छानेकी हुँ।
जस्तो अब भानुभक्तकै कुरा गर्दाखेरि निकै विवादहरू आयो, उहाँको जन्मको कुरामा विवाद आयो, उहाँको चाहिँ विभिन्न लेखन कृतिको कुराहरूमा विवाद आयो, धेरै कुराहरूमा विवाद आयो। के पाउनुभयो त विवादै विवादका बीच? किनभने यहाँले त अनुसन्धान गर्नका लागि या गरिसकेपछि भानुभक्त जन्मिएको ठाउँ पनि पुग्नु भएको छ, देख्नु भएको छ होइन, के पाउनुभयो?
मेरो चाहिँ विशेष गरेर भाषिक अध्ययन भएको कारणले गर्दा अब जस्तै वधु शिक्षाकै कुरा गर्दाखेरि चाहिँ वधु शिक्षा हामीले पढेको 33 श्लोके, तर 17 श्लोके वधु शिक्षाको कुरा पनि भानुभक्तका कृति अध्ययनहरूमा राजनारायण सरले गर्नुभएको थियो। अब त्यो 17 श्लोके वधु शिक्षा चाहिँ के हो, हो कि होइन भानुभक्तले लेख्नु भएको भनेर त मैले पनि खोज्नु पर्यो। राजनारायण सरको कुरामा मात्रै मैले निर्भर रहेर हुँदैन। त्यसो हुँदा चाहिँ म 1995 सालमा मैले सनको कुरा गरेको, यहाँ आएर राष्ट्रिय अभिलेखालयमा गएर त्यो कृतिहरूलाई मैले हेरेर अध्ययन गर्दाखेरि चाहिँ भाषिक अध्ययनकै दृष्टिले चाहिँ मैले 33 श्लोके वधु शिक्षालाई नै भानुभक्त लिखित हो भन्ने कुरा मैले एउटा छलफलमा ल्याएँ। तर मैले भानु र घाँसीको भेटलाई जुन भरजन्म घाँसतिर मन दिधन कमाएलाई चाहिँ मैले मेरो अध्ययनको विषय बनाइनँ, किनभने त्यसमा जुन प्रकारले मोह मौकर मोह भनेर चलाइएको छ त्यो चाहिँ कवि भानुभक्तले कहीँ पनि त्यो मोहको प्रयोग गरेका छैनन्। यसो हुँदाखेरि त्यो शब्द चाहिँ निश्चय पनि मोतीरामले नै चलाएको या मोतीरामकै सृजना हुनुपर्छ भन्ने एउटा मैले मानेर त्यो कुरोमा चाहिँ मैले भाषिक अध्ययनमा चाहिँ उहाँको यो भरजन्म पहिलो श्लोकलाई चाहिँ मैले लिएको छुइनँ।
यसरी चाहिँ मैले विवादहरूलाई बिस्तारै हटाउँदै गएँ। अनि जन्म चाहिँ मैले विक्रम सम्वत 1971लाई नै माने, 59 69लाई चाहिँ लिएको छुइनँ, 71लाई नै लिएको छु उहाँको जागिरको हिसाबले पनि।
अब म अलिकति कुरा गर्छु, जस्तो साहित्यमा भनिन्छ न भाषाको कुरा ठुलो हुन्छ या न देशको कुरा ठुलो हुन्छ न सीमाको कुरा ठुलो हुन्छ, के भन्न चाहनुहुन्छ?
अब हामीलाई विशेष गरेर जोड्ने साहित्यमा त अब हामीले भौगोलिक कुरालाई मान्दैनौँ। मेरो निम्ति चाहिँ भाषा नै ठुलो छ, किनभने भाषाले नै आज म जोडिएर नेपाल आएकी छु, हैन। हामीले हुनसक्छ कतिवटा परिप्रेक्ष्यमा संस्कृतिलाई पनि अलग अलग रूपमा मनाउँछौँ होला, हैन। अहिले जुन प्रकारले जात गोष्ठीको कुराहरू भइरहेको छ, तर समग्रमा हाम्रो एउटै भाषा हामी बोल्छौँ, त्यो हो नेपाली भाषा। र मेरो निम्ति भाषा चाहिँ, आफ्नो मातृभाषा चाहिँ सबभन्दा ठुलो कुरो हो।
नेपालको कुन कुन ठाउँ घुम्नु भएको छ?
नेपालको म पोखरा पुगेकी छु, यता तनहुँ पछिबाट हजुर जन्मस्थलमा भानुभक्त जन्मस्थल विकास समितिले मलाई सम्मान गरेको थियो 2010मा।
भानुभक्तको गृह जिल्ला त भइहाल्यो होइन।
त्यस समय म पोखरा पुग्ने त्यो ठुलो अवसर पर्यो, जुन चाहिँ मैले रिसर्च गर्दा म त्यहाँ पुग्न पाएकी थिइनँ। त्यसपछि पोखरा पुगेको छु, यो काठमाडौँ प्राय प्राय यो ठाउँहरू गरेको छु अनि लुम्बिनीहरू गएको छु।
कस्तो लाग्छ घुम्ने क्रममा होइन, कस्तो लाग्छ भन्नुको अर्थ जस्तो साहित्यकै कुरालाई जोड्दाखेरि यहाँ समालोचक पनि हुन्छ, देश विदेश विभिन्न देशहरू पनि पुग्नु भएको छ, साहित्य विषयमै लागेर समालोचककै कुरा गर्दाखेरि कस्तो खालको पाउनुहुन्छ नेपाली साहित्य, या यसलाई केही गर्नुपर्ने या यसका विरोधाभासका कुराहरू के पाउनुहुन्छ?
नेपाली साहित्यले अहिले अन्य साहित्यको क्षेत्रमा हेर्दा चाहिँ धेरै उन्नति गरिरहेको छ, विकास गरिरहेको छ। अब विशेष गरेर हामी नेपालमा नै आएर अब नेपालकै कुरा गर्दा चाहिँ अब यहाँनिर अहिले आख्यान लेखनमा त एउटा क्रान्ति नै आइरहेको छ, जुन कुरा अब हामीले चाहिँ विशेष गरेर भारतमा कवितालाई चाहिँ हामी धेरै विकसित रूप मान्छौँ। कवितामा अहिलेका युवा कविहरूले धेरै काम गरिरहेका छन्, तर आख्यानमा हामीले नेपाललाई हेरेर हाम्रो त्यस्तो भएको छैन। हामीसित अहिले पनि उपन्यासकार र कथाकारको एउटा खडेरी नै परेको छ, समालोचनाको पनि। तर अब अहिले हेर्दाखेरि विश्व स्तरमा हामीले विशेष गरेर अनुवादबाट नै हाम्रो नेपाली साहित्यलाई चाहिँ पुर्याउन सक्छौँ जस्तो लाग्छ। र विभिन्न सङ्घ संस्थाहरू जस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, यो नै प्रकाशन है, यी सङ्घ संस्थाहरूले विश्व महासङ्घ नेपाली लेखक महासङ्घले विश्व स्तरमा पुर्याइरहेको छ जस्तो मलाई लाग्छ नेपाली साहित्यलाई।
सम्मानकै कुरा गर्दाखेरि यहाँ त धेरैचोटि सम्मानित भइसक्नु भएको छ, नेपालमा आएर पनि धेरैचोटि सम्मानित भइसक्नु भएको छ। अन्तमा के भन्न चाहनुहुन्छ भाषाको कुरालाई, साहित्यको कुरालाई जोड्दाखेरि?
सम्मानितलाई चाहिँ म कसरी लिन्छु भने विशेष गरेर अब यसरी नेपाली भाषा साहित्यमा सबभन्दा ठुलो कुरो चाहिँ हामीमा एउटा संस्कार चाहिँ हामीले रोप्नुपर्छ, त्यो हो एक्नोलेजमेन्ट, रेकग्निसन चाहिँ ठुलो जस्तो लाग्छ। किनभने जसरी अब तपाईँहरूले अहिले मिडियामा काम गर्नु भइरहेको छ, तपाईँहरूको उपस्थितिको चाहिँ कहीँ न कहीँ त्यो मान्यता हुनुपर्छ जस्तो मलाई लाग्छ है। र अब हुनु त हामीले सम्मान पाउँछौँ र पुरस्कार पाउँछौँ भनेर कहिले पनि भाषा साहित्यमा परेका होइन, मेरो जीवनमा त त्यो कतै पनि कुनै हिसाबले पनि भएको होइन। तर अब मलाई के लाग्छ भने यस प्रकारको सम्मान पाउँदा अब नैबाट पनि मैले पहिला पदकहरू पाएको छु, सम्मान पाएको छु। जस्तै भानुभक्त जन्मस्थल विकास समितिले मलाई सम्मान गरिसकेको छ, राष्ट्रपतिज्यूको हातबाट म सम्मानित भइसकेको छु है। अनि यसचोटि शताब्दी पुरुष सत्यमोहन जोशी सरको हातबाट सम्मानित हुनु यो मेरो जीवनमा ठुलो उपलब्धि हो। अस्वीकृत साहित्य विचार साहित्य गुठीले जुन प्रकारले सम्मान गर्यो, यो सम्मानले चाहिँ मलाई के गर्छ भने म अझ एकजना प्रतिबद्ध लेखकको हैसियतमा आउनुपर्छ। यो सम्मानले चाहिँ मलाई तेरो उपस्थिति छ है भाषा साहित्यमा, केही काम हुँदैछ है, तर अब यति मात्रै पुग्दो छैन, यसले अझ धेर अगाडि आएर काम गर्नुपर्छ, अलिक उत्साहित भएर काम गर्नुपर्छ। अनि सिन्सियरिटी चाहिँ सबभन्दा ठुलो कुरो हो। सिन्सियर नभई यो भाषा साहित्यमा काम गर्न सकिँदैन भन्ने प्रकारको एउटा प्रेरणा चाहिँ मैले यो सम्मान को एउटा जुन सिलसिला छ, प्रक्रिया छ, त्यसलाई म त्यस रूपमा लिन्छु, सकारात्मक रूपमा लिन्छु। अनि म दोहोरो कुरा गर्दिनँ कि आफू सम्मानित हुँदा चाहिँ अत्यन्त खुसी चाहिँ लाग्दो रहेछ।
त्यही हर्ष मलाई भइरहेको छ।
नेपाल आएको बेलामा हामीसँग कुराकानी गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् निमाज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिनुभयो अनि यो अवसर प्रदान गर्नु भएकोमा यसले मलाई अगाडि बढ्नमा धेरै मद्दत गर्नेछ। धेरै धेरै धन्यवाद।
आफू हुर्केको परिवेश, गरेको संगत र घुमेको विश्वले जीवनशैली परिवर्तन हुन्छ र गर्नुपर्छ भन्ने छैन। आफ्नो भाषा र साहित्यमा इटा थप्न अनि आफ्नो कला र संस्कृतिलाई माया गर्न भूगोलले छेक्दैन। आफूले बोल्ने गरेको भाषा र आफूले अंगीकार गर्दै आएको संस्कृति कसै गरी बिरानो हुन सक्दैन। देश र प्रदेशको सीमाङ्कनले आत्मीयता कम हुन सक्दैन। त्यसैको ज्वलन्त उदाहरण हुन् कविता लामा। र त सम्पूर्ण नेपाली भाषी र नेपाली साहित्य प्रेमीको मनमा बास पाएकी छन् उनले। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।